भगवानका रानीहरूलाई भिल्लाले हरण गर्यो। आजका 7 दिनका दिनमा महाराज द्वारावती धाम पनि डुबायो। अनि त्यसपछिबाट भगवान कृष्ण परमात्माका जब स्वर्गारोहणको समाचारबाट स्तब्ध भएका चित्तमा घाउ परेका जनहरू रुँदै रुँदै यस ठाउँबाट विलापवादी भएर जानुभयो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यस कारणबाट भगवानले परमधाम वैकुण्ठ जब सवारी हुनुभयो, आकाशमा नगरा चल्यो बज्यो। अहिले 7 दिनमा द्वारावती धाम डुबायो। डुब्यो आज द्वारावती सातै दिनमा, डुब्यो आज द्वारावती सातै दिनमा, कहाँ गयो के के भयो एकैछिनमा।
कहाँ गयो के के भयो